त्यो मन्जुश्री भनेको ए यही हो। ए ल यस्तो फुलमा पनि हान्यो क्या आज। यार मैले यो ठाउँमा आउँछु भने चाहिँ पहिला एकचोटि म्यापमा हेरेको थिएँ क्या। सो फाइनली आज दाइसँग आइपुग्यो। साथीहरू फेरि पनि welcome back to my another new ब्लगमा है। सो आजको ब्लगमा तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ। सो अहिले चाहिँ म ठ्याक्कै कहाँ छु भन्दाखेरि यता काठमाडौँ न्यु रोड है, बसन्तपुर सरी इन्द्रचोकमा छु है। अनि अब आजको राइड चाहिँ हाम्रो कहाँपट्टि हुनेछ भने खतरा ठाउँमा हुनेवाला छ। सो दाइहरूसँग भेट्ने कुरा भएको छ यहाँ पर। अब अलिकति उता गएर एउटा स्कुलमा भेट्ने कुरा भएको छ, त्यहाँ गएर हामी भेटेर अब चट्ट जान्छौँ है। म चाहिँ आउँदा त्यहाँ टक्क यहाँबाट भ्लग सुरु गरेँ आज चाहिँ है, चट्ट इन्द्रचोकबाट सुरु गरेको छु। अब यहाँबाट हामी उता म बसन्तपुर हुँदै जान्छु उता, अनि टक्क उता गएर एउटा स्कुलमा भेट्ने कुरा भएको छ। सो भेटेर चाहिँ हामी त्यहाँबाट चाहिँ हाम्रो सबैजनाको राइड चाहिँ सुरु हुन्छ। ल त आजको ब्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। ब्लगलाई लास्टसम्म इन्जोय गर्नु होला। Okay, let's start our short journey. ल अहिले चाहिँ हामी सरर गइरहेको छौँ है। नवीन दाई अगाडि हुनुहुन्छ, दाइ चाहिँ अहिले अगाडि प्रायः जसो है। अनि तिनजना दाइहरू अनि म चाहिँ पछाडि भिडियो गर्दै आइरहेको छु। आज टक्क उता ला बिर्सेँ मैले त्यो ठाउँको नाम बिर्सेँ फेरि। उता खोइ के जलहरू हुँदै हुँदै खोइ कता जानुपर्छ भन्दा नि त्यो मैले बिर्सेँ क्या। सो पहिलोचोटि सुनेको ठाउँको नामहरू छ नि त, अनि बिर्सिहालिन्छ क्या। ल टक्क गइँदैछ, नवीन दाई अगाडि लिड गर्दै हुनुहुन्छ अनि तिनजना दाइहरू हुनुहुन्छ, म सो पछाडि छु। आज हामी टोटल 5जना छौँ है। हिजो चाहिँ 3जना मात्र थियौँ, तर आज हामी टोटल 5जना छौँ। ल चट्ट गइरहेको छौँ है हामी चाहिँ। दाइहरू अगाडि हुनुहुन्छ अनि म पछाडि चट्ट गइरहेको छु। ब्लगलाई लास्टसम्म इन्जोय गर्नु होला किनकि ब्लग चाहिँ दामी हुन्छ आज है। तर हामी यहाँ कहाँ आइपुग्यौँ त्यो पनि थाहा छैन मलाई अहिले है। कहाँ आइपुग्यौँ, जे होस् आउनु चाहिँ आइरहेछौँ गइरहेछौँ, तर मलाई एक्चुअल चाहिँ थाहा छैन कहाँ आइपुग्यौँ भनेर। ओ बाटो अलिक बिग्रेको रहेछ यहाँ त, खाल्टाखुल्टी अलिक बढी छ। ल म तपाईँलाई बाटोमा फुल देखाउँछु, भेटाउँछु है त। नवीन दाइ त ए गएको गएको आज खोइ के यिनीहरू के खाइरहनु भयो दाइले यार, कहाँ छोडेर गइसक्नुभयो। दाइ तिनजना दाइ पछाडि आउँदै हुनुहुन्छ, अहिले म अलिकति अगाडि छु है। गियर बढाउनु पर्ने ला अलिकति आमो एक्सट्रिमको गेट छ अगाडि चाहिँ यार। दाइलाई भेट्छु म। ल यहाँ त खतरा ठाउँ रहेछ यार। आहा मन्जुश्री। ल अहिले चाहिँ हामी जलविनायक भन्ने ठाउँ आइपुग्यौँ है मन्दिरमा। ल झट मन्दिर त्यस्तो छ, पूजा गर्दै हुनुहुन्छ। अनि यहाँ सुरुमा दर्शन चाहिँ गरौँ है। अनि दाइले भिडियोहरू खिच्दै हुनुहुन्छ। ल जलविनायक मन्दिर है। अनि हाम्रो दाइहरू चट्ट एक नम्बर हान्नु है। मन्दिर चाहिँ खतरा रहेछ है। ल चट्ट साइक्लिस्टहरू धेरै आउँदो रहेछ मान्छेहरू चाहिँ एकदमै। चट्ट राउन्ड हान्ने हामी चट्ट चट्ट हुँदै हुँदै अब यहाँबाट फेरि अर्को ठाउँ जानु छ, अर्को ठाउँ हुँदै चट्ट जान्छौँ हामी। सो ल तपाईँ पनि दर्शन गर्नु होला है जलविनायक। हामी टोटल आज 5जना। सर दर्शन गर्ने सट्ट लाग्दैन हामी चाहिँ। उफ ल अन्त चाहिँ खोला चाहिँ खतरा रहेछ यताबाट त। आमामा यता खतरा रहेछ त यार। ल यो खोला त खतरा छ त यार। ल हाम्रो साइक्लिस्ट दाइहरू यता टन्नै हुनुहुन्छ। अनि हजुर कुन खोला हो त यो?
कुन खोला भन्दाखेरि चोभार।
चोभार। ए
भने।
त्यो मन्जुश्री भनेको ए यही हो। ए ल यिनीहरू चाहिँ म तल के हुन्छ त एकचोटि देखाइदिन्छु न म तपाईँलाई। चट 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 चट। ल त्यो पहिला मन्जुश्रीले भनेको थियो नि त्यो काटेको भनेको, त्यो चाहिँ यो ठाउँ रहेछ क्या। ल आमामामामा यार खतरा छैन अनि। माथि चाहिँ पुल, वाउ लग रहा है ना चकाचक, खतरा है। ल तिनजना दाइ माथि जानुभयो, नवीन दाइ पछाडि आउँदै हुनुहुन्छ, अनि म चट्ट यहाँ बसेर भिडियो खिचिरहेको छु। यहाँबाटको नजारा यस्तो खतरा छ नि। ल हेर्नु तपाईँहरू नि, अघि हामी गएको चाहिँ यो मन्दिरमा हो है। अनि जे होस् नजारा खतरा छ यहाँबाट। उता परतिर त तुवालो लागिरहेछ, अनि नवीन दाइ उकालोमा सुई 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 आउँदै हुनुहुन्छ। ठिक छ नि दाइ? चट्ट लगाएर ल म नि पछ्याउनुपर्छ दाइले है, फेरि छुट्टिन्छ यता नयाँ ठाउँतिर फेरि, त्यही भएर है। ल यही भ्यू देखाउँथ्यो तपाईँहरूलाई, चट्ट दामी देखिरहेको छ। उता गर्मी छ तर उतातिर चाहिँ कस्तो तुवालो लागिरहेछ क्या, हो सट्ट कुहिरो लागिरहेछ क्या यतातिर चाहिँ। चट्ट त्यतातिर जानु पाएँ त्यतिखेर यार, चिसो मौसममा है। ल त्यहाँ गइसक्नु भयो, ओके। ल नजारा चाहिँ खतरा देखिरहेको छ यहाँबाट चाहिँ। दाइकोमा त अनि फर्स्ट भिडियोमै खतरा भ्युज गएको थियो त नि।
हो र, छ है, 1000 जान्छ छ क्या खतरा है, के भयो है?
हजुर हजुर दाइ, फर्स्ट भिडियोमै अँ दाइ सुरुवात राम्रो छ है दाइ।
मैले कसरी बनाउनु थाहा छैन क्या, अब
हालेको हालेको गर्नुपर्छ, कुनैमा जान्छ कुनैमा जाँदैन, हाल्नु चाहिँ छोड्नु हुँदैन।
राम्रै भिजा है।
हजुर ल अहिले चाहिँ हामी चाहिँ ललितपुरमा आइपुग्यौँ है। ललितपुर भैँसेपाटी अलिक यता छौँ अहिले चाहिँ हामी है। अरू दाइहरू कता कता जानुभयो, नवीन दाइ र म अगाडि छौँ, नवीन दाइ अलिकति अगाडि हुनुहुन्छ। म चाहिँ प्रायः भिडियोहरू गर्दै गर्दै बनाउँदै जानुपर्छ नि त, सो त्यही भएर पनि म चाहिँ अलिकति पछाडि हुन्छु। कुनै कुनै ठाउँमा अगाडि भए तापनि प्रायः जस्तो ठाउँमा चाहिँ म पछाडि नै हुन्छु क्या। ल फ्रन्ट साइडको दृश्य यस्तो छ, नवीन दाइ जाँदै हुनुहुन्छ है। ल अब चाहिँ डाउन हिल जस्तो छ, तर गियर त हाइमै छ। ओहो ल भ्यू खतरा छ जस अगाडिको। हजुर हजुर दाइ हल्का एउटा सही हुन्छ दाइ। ल नवीन दाइ ल यहाँ चाहिँ उपर डाउन हिल रहेछ, सो फोन चाहिँ एकछिन राख्नै पर्ने हुन्छ है। ल त डाउन हिल पनि होइन रहेछ, डाउन हिल भयो भने चट्ट मिलेको रहेछ क्या। तलको घरहरू कस्तो मिलेको छ यार, चटक्क हो, एउटै डिजाइनको छ त यार, माया गरेर भन्नुपर्दा यार, साँच्चै भनेको यार, एउटै डिजाइनको छ यार सबै, खतरा। ल अब दाइले चाहिँ अलिकति कन्फ्युजन ठाउँमा पर्खिहाल्नु छ क्या, एकदम मजाको हुनुहुन्छ दाइ चाहिँ। ल अब अलिकति त आए लाग्यौँ अब चाहिँ है, यस्तो बाटोतिर लाग्यौँ अब चाहिँ हामी। अगाडि दाइहरू पनि आउँदै हुनुहुन्छ, नचिनेको दाइहरू। सो ल चट्टै यसरी गइँदैछ हामी पनि। मर्निङ दाइ। दाइहरू पनि चट्ट गइराख्नु छ, तल खेती गरिरहेको छ यार। ल ए नवीन दाइ त गएको छ गएको छ नि अगाडि अगाडि। सुइया म नि पछाडि चट्ट कस्तो उतातिर यता कस्तो खेतीहरू गरेको ठाउँहरूतिर आइपुगिन्छ क्या। सो यहाँ मकैहरू छ, अम्लिसोहरू छ है, अलिक गाउँको भाइब्स आउने क्या। सुरुरु अब कहाँ निक्लिने हो हामी त, मलाई थाहा छैन क्या। नवीन दाइ गएको गएकै हुनुहुन्छ, म पछाडि पछाडि फलो फलो गर्दै गर्दै गएको गएको छु। नावे हम लोग किधर है। ल हामी अहिले भएको मन्दिर चाहिँ यो है। मेरो चाहिँ अलिकति जिब्रो लागेन प्रोनाउन्सिएसन गर्नुको लागि चाहिँ, सो त्यही भएर जस माथि गएर दर्शनहरू गरेर आयौँ। अनि नवीन दाइले त्योहरू पनि बाल्नुभयो, मैले चाहिँ त्योहरू बालिनँ। सो हल्का ढोकसोक गरियो। अनि हामी चाहिँ अघि उता बिर्सेँ मैले फेरि त्यो ठाउँको नाम के पो थियो, के खै के थियो मैले बिर्सेँ, सरी त्यसको लागि। त्यहाँ पनि गएर त्यहाँ मनुष्यले त्यो चोबा काटेको पनि त्यो हेरेर आयो। अनि सो यसको भ्यू चाहिँ ल यस्तो छ चडक्क लगाएर है।
चट्ट देखाइदिन्छु तपाईँहरूलाई म यहाँबाट चट्ट। ल यस्तो कडक छ नि, दामी छ है। यो चाहिँ भैँसेपाटी नजिक हो है। तपाईँहरू नि आउनु भएको छैन भने आएर दर्शन गर्नु सक्नुहुन्छ। सो एक चाहिँ मलाई के भने यो म फर्स्ट टाइम भएर होला त्यति यो मलाई त्यति यहाँको बारेमा फेरि त नेवारी कल्चरहरू हुन्छ, नेवारी अनुसार हुन्छ नि त, त्यही भएर मलाई फेरि त नेवारीहरू त्यति थाहा छैन, त्यही भएर म तपाईँहरूलाई त्यति डिप नलेज चाहिँ दिन सक्दिनँ क्या। किनकि त अब नेवारीहरूको कल्चर छुट्टै हुन्छ, उता पूर्वतिर भनेको छुट्टै हुन्छ। अनि त्यही भएर पनि म त्यति थाहा नभएर पनि त्यस्तो इन्फर्मेसनहरू चाहिँ दिन सक्दिनँ, त्यसको लागि सो सरी है। ल नवीन दाइले चाहिँ बिस्कुट दिइहाल्नुहुन्छ कुकुरहरूलाई। अहिले चाहिँ कुकुरलाई हामी बिस्कुट दिँदैछौँ। ल कस्तो पक्रिनै सक्दैन त। यसले कडक छ ल। हजुर माथि गरेर त्यो त आएन, माथि गरिदिउँ त्यसले माथि गरिदिएर आउँछ। ल कस्तो अल्छी गरेको यो त यहाँ। ल हुन्छ यो आइपुगिसक्यो। यो खतरा रहेछ, सक्यो अब त। ल हामीले कुकुरलाई बिस्कुटहरू पनि दिइसक्यौँ। अब चाहिँ हामी फर्किन्छौँ। नवीन दाइले पनि उता भ्लगिङ गर्दै हुनुहुन्छ। ल ल यो मन्दिरको यस्तो छ है। ल अब चाहिँ बिस्तारै फर्किन्छौँ है। चट्ट सडक्क लगाएर। ल ए छोड छोड छोड, अब बिस्कुट सक्यो अब त। अब चाहिँ बिस्तारै फर्किन्छौँ है। सुई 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 हुँदै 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 ल चडक्क लगाएर। हजुर दाइ छ होला दाइ। ल अब चाहिँ हामी चट्ट पुलबाट जाने हो। ल दाइ जाँदै हुनुहुन्छ। ल यस्तो पुलमा पनि हान्यो क्या आज। मर्निङ दाइ, मर्निङ दाइ, मर्निङ दाइ। हुन्छ।
त्यो जेठान
ल साइकलहरू त टन्नै भिडियो गर्नु दिनुहुन्छ दाइ कि?
यहाँ कार्यविनायक मन्दिर भनेको
कार्यविनायक दाइ? ए सुनेको। ल अहिले चाहिँ हामी कार्यविनायक मन्दिरमा पुग्यौँ है। यो चाहिँ पूजा गर्ने मान्छेहरूको भिड हो है। सो मान्छेहरू धेरै छ नि, आमा पुरै नगरौँ, टन्नै छ मान्छेहरू चाहिँ आज पूजा गर्ने भिडहरू पनि हो। सो ल चट्ट लगाएर मन्दिर चाहिँ आहा ल चट्ट छ है यो। ल अघि आएको पुल हामी यही हो है, उता परबाट सट्ट आएको। एक चाहिँ के भने यो काठमाडौँमा चाहिँ मन्दिरहरू चाहिँ धेरै ठाउँमा यस्तो भइराख्ने क्या, प्रायः यताउता जतै पनि प्रायः भइराख्ने मन्दिरहरू चाहिँ। सो भ्यूहरू पनि एकदम खतरा देखिरहेछ। यहाँबाट झन् कुरै नगरौँ। आमामामा यार, ल कडक छ यार भ्यू त। ल अहिले चाहिँ हामी नवीन उता भिडियो गरेको हुनुहुन्छ, उहाँ नि खुब ब्लग बनाउँदै हुनुहुन्छ। पहिला सट्ट घुमाएर देखाउँछु म है। यहाँ दियोहरू बालिराख्नु भएको छ, पूजा गर्नेहरू एक ठाउँमा पूजा गरिराख्नु भएको छ, दियो बाल्नेहरू एक ठाउँमा दियो बालिराख्नु भएको छ। सो आफ्नो सुमा यहाँ म लाइन बस्नेहरू लाइन बसिरहेको छ एकदम धेरै तरिकाले क्या। सो यो चाहिँ एक्जिट डोर चाहिँ बाहिर जाने एक्जिट डोर रहेछ। अनि यहाँको लिस्ट बनाउनु भएको रहेछ यहाँ चाहिँ, के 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 गरेको चाहिँ यो यहाँ यो मन्दिरमा आएर गर्ने कुराहरूको चाहिँ यहाँ लिस्ट बनाउनु भएको रहेछ, तपाईँले पढ्न सक्नुहुन्छ है। हुन त हरेक कुराको आफ्नो त्यो रुल्सहरू पनि हुन्छ नि त, त्यो कुराले त्यसलाई त्यो गर्ने हो क्या, त्यो हरेक कुरामा चाहिँ त्यहाँ यो जस्तै अब यो आएपछि यहाँ आएपछि त्यो थाहा भयो नि त, यहाँ आएपछि यो गरेको यति लाग्दो रहेछ त्यति लाग्दो रहेछ भनेर त्यो पुरै लिस्ट बनाएपछि सबैलाई सजिलो भयो नि त। हो त्यो तरिकाले बनाउनु भएको रहेछ क्या है। सो यहाँ ऐना चाहिँ ह्यान्डसम देखिरहेको रहेछ म। ल ल है, दियो यसरी बालिराख्नु भएको छ है। यो चाहिँ एउटा एउटा आस्था पनि हो क्या यो दियोहरू बाल्ने। यहाँ चाहिँ त्यो काठमाडौँको प्रायः यो उताको म चाहिँ मैले त्यति देखाएको छैन, म किनकि उता चाहिँ त्यति घुमेको पनि छैन। तर यता यता चाहिँ प्रायः प्रत्येक मन्दिरमा यो दियो बाल्ने प्रचलन चाहिँ छ क्या, एभ्री मन्दिरहरूमा क्या प्रायः। उता यो बसन्तपुरहरू प्रायः जहीँ पनि यो दियोहरू बाल्ने चाहिँ नि एकदमै बालेको देख्छु मैले यतातिर चाहिँ। यो के हुन्छ नि यहाँको चाहिँ यो पूजाको त्यो सेटमा पनि प्रायः हुन त सबैमा हुन्छ, तर प्रत्येक पूजाको सेटमा पनि त्यो दियोहरू चाहिँ आउँछ क्या, त्यही राखेर दिनुहुन्छ क्या है त। ल प्रसङ्गले अब चाहिँ चट्ट हामीले हल्का घुम्यौँ, दर्शनहरू गऱ्यौँ है। अब चाहिँ हामी फर्किन्छौँ ल चट्टसँगले। ल पूजा गर्ने भिड त अझै पनि लाइन त टन्नै छ है। एक्जिट डोर मान्छे त टन्नै हुँदो रहेछ नि, मान्छे चाहिँ धेरै पूजा गर्नु म यस्तो धेरै आउँछ भने सोचेको थिइनँ, यस्तो लाइन बसिरहेको छ नि त्यहाँ, लाइन त कुरै नगर्नु प्या। साइक्लिङ गर्ने मान्छेहरूको प्रायः डेस्टिनेसनमा यहाँ आउँदो रहेछ क्या, प्रायः मान्छेहरू पुरै यहाँ आउँदो रहेछ। अनि यहाँ आएर चाहिँ कस्तो धेरै छ यहाँ साइक्लिस्टहरू टन्नै छ क्या। हामीले चाहिँ राखिरहेको छौँ दुईजनाको लक लगाएर चटकसँगले। बाइकहरूको लाइन तस्कर छ। ल हामी चाहिँ अब बिस्तारै चटो गर्दा अहिले उता कताबाट भन्नुभएको थियो मैले बुझिनँ क्या, यताको नामै अलिकति कन्फ्युज टाइपको हुन्छ अनि प्रायः नेवारी भाषाबाट हुन्छ, त्यही भएर म बुझ्दिनँ क्या। अब चाहिँ म पनि फर्किन्छु, म पनि भन्दा पनि दाइसँग चाहिँ बिस्तारै फर्किन्छु है त। फोनमा चार्ज पनि छैन, त्यति धेरै छैन, सो हल्का पावर ब्याङ्क छ, तर पनि यो माइकसँग कनेक्ट भइरहेको हुन्छ, अलिकति गाह्रो हुन्छ क्या चार्ज गरेर राख्नु, त्यही भएर अलिकति ऊ हुन्छ, पावर ब्याङ्कमा चार्ज गरेर चाहिँ सुई हुन्छ। ल अहिले चाहिँ हामी चट्ट यता यो कुन ठाउँ यो मलाई त्यो थाहा छैन है, तर यस्तो दामी यताको चाहिँ खेती गर्दो रहेछ है। उता कुन ठाउँबाट कुन ठाउँसम्म आइपुग्यो आइपुग्यो। ल दे कुन ठाउँ हो यो? हजुर खोकना। ए ए ए ल खोकनाको फाँट भनेको चाहिँ यस्तो तरिकाले खेती गरेको छ नि यार। आमा यहाँ चाहिँ खेती भन्दा नि यो एकदम धानहरू रोप्दो रहेछ क्या यतातिर चाहिँ। हामी उहाँ कहाँबाट यता आइपुग्यौँ है। ऊ माथिको त्रिशुल हो कि क्या हो, खतरा छ त्रिशुल, त्रिशुल होला सायद है। ए दक्षिणकालीको जङ्गल हो दाइ त्यो? ए ए ए हजुर, ए ए ए दक्षिणकाली जाने बाटो रहेछ त्यो चाहिँ। ए यस्तो दामी तरिकाले खेती गर्नुभएको छ नि, खेती भन्दा पनि यो धानहरू फाँट छ नि, आमा खतरा छ यार उयोहरू। अनि यो बिउहरू सट्ट उता यो भ्याली एरियाबाट यता चाहिँ खतरा भ्याली एरिया भन्दा यता चाहिँ छुट्टै तरिकाको लाग्ने क्या, कहाँ छु जस्तो नि हेर्नु है, पुरै खतरा जङ्गल छ उतातिर चाहिँ है। अनि यहाँ पर एउटा पुरानो घर छ है, है देख्नुभयो, पुरानो घर छ चट्ट। ल नवीन दाइ अगाडि जानुभयो, खतरा छ यार। ल राइट, त्यस्तो डाउनहिल हानेको थिएन क्या मैले, उयो परको डाउनहिल यार, आमा मुटु थर्र काम यार, साँच्ची भनेको यार। त्यो डाउनहिल मैले मेरो लाइफको त्यो फर्स्ट टाइम हो क्या यस्तो डाउनहिल मैले हानेको, यस्तो डाउनहिल मैले अहिलेसम्म हानेको थिइनँ यार। मुटु काम्यो, टाउको फुल्यो, आमा कुरै नगर्नु यार। भिडियोमा चाहिँ गर्नु चाहिँ गरेको छु, कतिको आएको छ है। हैट आमामा त्यो दाइले बोलाउनु भएको थियो, फोकसै गएन क्या, लड्छु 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 लड्छु, दिमागमा त्यही मात्रै खेलिरहेको थियो यार है। तर पनि जे होस् सेफ तरिकाले म आएँ है। अनि यता हल्का रोड बिग्रेको छ त्यही पनि not bad. ल त दाइ गइसक्नुभयो, म नि बिस्तारै जान्छु है, खतरा तर राइट। ल हामी चाहिँ अहिले यस्तोतिर छौँ र आमा ल ल ल ल ल ए बाटो हल्का बिग्रेको छ, बिग्रेको भन्दा नि यस्तो छ क्या, खाल्टाखुल्टी ए खाल्टाखुल्टी खाल्टाखुल्टी छ क्या, अनि त्यही भएर हो क्या। दाइ भारी लिएर आउँदैन, घाँसको भारी लिएर आउँदैन। ल पुरै गाउँको याद आएको क्या, गाउँमा यस्तो कामहरू गर्दा यस्तो गरेको जस्तो क्या। यी टनेलहरू हेर्नु सक्नुहुन्छ, टनेलहरू त आमामा खतरा है। खेती चाहिँ जे होस् खतरा तरिकाले गर्नुभएको छ यतातिर, काँक्राहरू अरू अरू। ल दाइहरू चट्ट अगाडि जानुहुँदैछ हुन्छ। ए तर है त्यो भ्यू चाहिँ खतरा छ क्या, अगाडि यस्तो यस्तो पाहाडहरू छ नि, आमामामा खतरा लागिरहेको छ है।
या या है, अगाडि त धेरै ग्रुप भेट्नुभयो त। ओ ल मर्निङ दिदी।
मर्निङ।
ल तर मेरो चाहिँ गियर हल्का भइरहेछ। ओहो ओहो मर्निङ दाई। हल्का बिग्रेको रहेछ रोड चाहिँ। हामी उता असनबाट दाइ। यो मेरो गियर अलिकति हाईमा छ क्या, त्यही भएर अलिकति बाटो पनि त्यस्तै छ नि त। फेरि एक हातले ह्यान्डल चलाइरहेको छु, एक हातले फोन पक्रिरहेको छु, अनि गाह्रो भयो क्या। दाइहरू चाहिँ अगाडि गइसक्नु भएको छ। बाटो राम्रो पायो भने त म नि फेरि उडाइदिने हो नि। ओ my God, खतरा बाटो आइपुग्यो अब चाहिँ। ल फोनभित्र हालेर अब चाहिँ चट्ट तरिकाले गर्नुपर्छ है त। ल आमा ल यार,
कस्तो र
कुन ठाउँ हो यो? कुन ठाउँ हो?
सिकाली मन्दिर।
आमामा ए सिकाली मन्दिर हो त।
तिम्रो खिच्ने कहाँबाट खिच्ने?
मैले यो म्यापमा चाहिँ हेरेको थिएँ कि त, म एकचोटि आउँछु भनेर सोचिरहेको थिएँ मैले। म्यापमा चाहिँ हेरेको थिएँ मैले।
तिम्रो खिच्ने हो?
हुन्छ भरे उता
म यहाँबाट खिच्नु के गर्ने हो?
पहिला उता जाउँ न घुमाउँदै।
म यहाँबाट बाटोबाट
अँ हुन्छ नि दाइ,
5 मिनट बस्छ है।
हुन्छ। ल दाइ, ल ल दाइले भिडियो गरिदिनु नि। तर मैले साँच्चै भनेको क्या, यो ठाउँ मैले म्यापमा हेरेको थिएँ, म आउँछु भनेर सोचेको थिएँ क्या। हेर्नु न, म एकछिनबाट तपाईँले रोकेर भिडियो देखाउँछु ल। यस्तो दामी छ नि, आमामामा हेट कुरै नगरौँ यार। ल दाइले भिडियो सुरु गर्नुभएको छ उता चाहिँ, तर मेरो ठिक छ, not bad. दाइले भिडियो गर्दै हुनुहुन्छ है। अब हिरोको शैलीमा त जानु पऱ्यो नि, भिडियो गर्दैछ भनेपछि त भिडियो भन्ने थाहा भएपछि बिस्तारै गरेर त हुँदैन नि त। ल सिकाली मन्दिरमा आइपुग्यो हामी चाहिँ। ल अहिले यस्तो दामी ठाउँमा आइपुगेको छौँ नि हामी यार। मैले यो ठाउँमा आउँछु भनेर चाहिँ पहिला एकचोटि म्यापमा हेरेको थिएँ क्या। सो फाइनली आज दाइसँग आइपुग्यो। आमामा यस्तो दामी छ साथी, म्यापमा मैले हेरेको थिएँ यस्तो चौरहरू होइन। आमामामा सट्ट चौरै चौर छ है, चौरै चौर छ। उता टक्क त्यो टनेलहरू छ, अनि यहाँ बिचमा मन्दिर छ। आमामा दाइहरू पनि टन्नै हुनुहुन्छ। सो यस्तो छ है, मैले आउँछु भनेर म्यापमा चाहिँ सोची देखिरहेको थिएँ, हेरिरहेको थिएँ। अनि सो दाइहरूसँग आज चट्टसँगले आयो। ल यसको मेन मन्दिर चट्ट यहाँ छ, पुरै चौरै चौर छ क्या। यस्तो पिस छ है, कुरै नगर्नु यार। चट्ट सुतौँ जस्तो लागिरहेको छ मलाई त साँच्ची यार। एकदमै एकदमै आज खुसी लाग्यो। आज म यो ठाउँतिर आउँछु भनेर सोचेको थिइनँ क्या मैले। सो आज तपाईँलाई म उता लगेर देखाउँछु ल, तलको भ्यू पनि देखाउँछु ल म। भ्यू देखाउँछु ल म। बाख्राहरू पनि चरिरहेको छ यहाँ त। ल हेर्नुहोस् भ्यू या। ओ बाख्राहरू चरिरहेको छ, पुरै लेकको फिल आइरहेको क्या। नजारा छैन त नि। ल बाख्राहरू यहाँ चरिरहेको छ है।
सुरुरु सुरुरुरु सुलुलुलुलु सुलुलुलुलुलुलु। कहाँबाट दाइले कहाँ कहाँ निकालेर कहाँ निकाल्नु भयो यार, म त छक्क लाग्यो। तर तल चाहिँ हेर्नु कस्तो टनेलहरू त्यो उयोहरू सायद मान्छे बस्ने हो कि के हो यो, तर त्यो च्याउ फार्म होला सायद है। Not bad. या ल अहिले चाहिँ हामी चट्ट यहाँ खाजा बसेर खाजा खाइरहेछौँ। अघि उता उता बनाएको भिडियोहरू चाहिँ कस्तो त्यो फोनको ब्याट्री अफ, फोनै अफ भयो क्या, त्यही भएर त्यति राम्ररी बनाउनु पाइएन। बनाउनु पाएन भन्दा बनाउनु चाहिँ बनाए सेट गरेर बनाइरहेको रहेछु, तर फोन चाहिँ कतिखेर अफ भइरहेको रहेछ क्या, अनि त्यो भएर त्यति बनाउन पाइनँ। जस नजारा त्यस्तो दामी दामी थियो नि, चौरै चौरा खै, तर फोन अचानक अफ भएर त्यति बनाउनु पाइनँ है। त्यसको लागि चाहिँ सो सरी। अनि हामी चाहिँ चट्ट यहाँ खाजा खाइरहेछौँ। यहाँ आइसकेको छ बिस्कुट अनि चियाहरू आउँदैछ, सेलहरू आउँदैछ। सो अब चाहिँ हामी चट्ट खाजा खाएर बिस्तारै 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 फर्किन्छौँ। उता ठाउँहरू त यस्तो दामी दामी नि, आमामामा कस्तो मलाई नै कस्तो लागिरहेको छ क्या, त्यो फुटेजहरू चाहिँ क्याप्चर गर्नु नपाएर। सो हामी फेरि पनि नेक्स्ट टाइम भयो भने आउँछौँ दाइसँग है। सो आजको यस्तो दामी गरिरहेको छौँ नि। सो हामी अब चट्ट खाजा चाहिँ खाइसकेर फर्किन्छौँ है त। ल अहिले चाहिँ हामी चट्ट खाजा साजा खाएर पनि माथि आइपुग्यौँ होइन। अहिले चाहिँ यो चाहिँ मन्जुश्री पार्क क्षेत्रमा आइपुग्यौँ हामीले चाहिँ। यहाँबाटको भ्यू यस्तो देखिन्छ नि, यस्तो देखिन्छ नि नजारा, आमा हेर्ने हो म देखाउँछु ल, चट्टसँगले हेर्नु त ल। आमामामामा यो नजारा त यो थोरै यो हेर्दा चाहिँ पोखराको त्यो डेभिड फलको जस्तो भाइब्स आउँछ है यो मात्रै हेर्दा चाहिँ। तर पनि यहाँको नजारा ल चोबार भन्छ नि, चोबार ल हेर्नुहोस् त, यो मन्जुश्रीले यो चाहिँ काटेको भन्ने यो चाहिँ यो उयो रहेछ क्या है, पहिलाको त्यो थाहा होला नि त। ल यस्तो छ है भ्यू चाहिँ चट्ट। हामी अहिले आएको तलबाट हो दाइ, अघि आएको उपरको रोडबाट होइन दाइ, ऊ परको त्यो रोड हुँदै हुँदै आएको क्या हामी, त्यो अफ रोड है, ऊ परको यो रोड उता पर पर परबाट आएको। साझा मेरो नवीन दाइ र म छौँ है। ल चट्टसँगले यस्तो दामी गरी आइरहेको छौँ नि हामी। आमा ऊ यहाँ परबाट त्यहाँ चढ्नु पनि पाइन्छ दाइ, ऊ पर चढ्नु पनि पाइन्छ त्यहाँ। ल त्यहाँ ऊ रहेछ ठाउँहरू, यस्तो दामी छ नि आमा है। ल खतरा छ। ल त आजको भ्लग चाहिँ म यहीँ गर्छु है। Thank you for watching this video. हेरेर लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। हामी फेरि अर्को भ्लग यानि कि नेक्स्ट भ्लगमा फेरि पनि भेट्नेछौँ। ल आजको भ्लगमा एकदम समेटेर मैले बब्बाल बनाएको छु है। आशा छ तपाईँलाई धेरै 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 मन पर्यो होला। ल त thank you for watching this video. Take care and bye bye. Have a good day. Bye.